दमकको तरकारी बजारमा खुलेआम बिक्रीमा राखिएको हरियो ताजा देखिने रायो सागमा घातक स्तरको अर्ग्यानोफस्फेट भेटिएपछि उपभोक्ता स्वास्थ्य सुरक्षा गम्भीर संकटमा परेको छ। मोरङको भाउन्नेबाट ल्याइएका उक्त सागको नमुना परीक्षण गर्दा 99% भन्दा बढी हानिकारक रसायन पाइएको रिपोर्ट सार्वजनिक भएपछि दमक नगरपालिकाले तत्काल बिक्री रोक्दै कडा निगरानी र कारबाही प्रक्रिया अघि बढाएको छ। एक रिपोर्ट।
बजारबाट किनिएको हरियो ताजा देखिने रायो साग थालसम्म पुग्नु अगाडि नै खतराको संकेत दिँदैछ भन्ने कसले सोचेको होला? तर यथार्थ यही हो। दमकको तरकारी बजारमा खुलेआम बिक्रीमा राखिएको रायो साग उपभोगका लागि अयोग्य मात्रै होइन, स्वास्थ्यका लागि अत्यन्तै घातक रहेको तथ्य सार्वजनिक भएको छ। मोरङको भाउन्नेबाट दमकमा ल्याइएका उक्त रायो सागको नमुना सङ्कलन गरी बिर्तामोड स्थित अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइमा पठाउँदासम्म नगरपालिकालाई पनि यति गम्भीर नतिजा आउने अनुमान थिएन। तर रिपोर्टले सबैलाई चकित तुल्यायो। सागमा अर्गानोफस्फेट नामक अत्यन्त हानिकारक कृषि रसायन 99% भन्दा बढी मात्रामा भेटियो। दमक नगरपालिका बजार अनुगमन तथा उपभोक्ता हित संरक्षण शाखाकी प्रमुख लक्ष्मी नेउपाने।
परीक्षण गर्दाखेरि चाहिँ के के समस्या देखियो भनेर चाहिँ हामीले दुईटा विषादीहरू चेक गर्छौँ। एउटा कार्बामेट ग्रुप चेक गर्छौँ, अर्को चाहिँ अर्ग्यानोफस्फेट ग्रुप चेक गर्छौँ। र अरू जस्तै रायो साग, धनियाँहरू विभिन्न ठाउँहरूबाट आएका, जस्तै इनरुवा भारतहरूबाट आएका होइन, चितवन धनकुटाबाट आएका मध्ये चाहिँ रायो साग चाहिँ हामीले एउटा भाउन्ने मोरङबाट आएकोमा चाहिँ अत्याधिक मात्रामा कार्बामेट र अर्ग्यानोफस्फेट देखियो, जुन चाहिँ उपभोग्य चाहिँ गर्न नमिल्ने अवस्थामा छ, के अरे उपभोग अयोग्य ठहरियो भनेर यहाँ नै प्राप्त हजुरहरूले यहाँ रिपोर्टमै देख्न सक्नुहुन्छ, यहाँ नै लेखेको छ होइन। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले उहाँहरूबाट लगभग 52 केजी, अझ केजीको हिसाबमा आउँदो रहेछ, एक मुठामा 1 केजीको हिसाबले त्यहाँ 52 केजी चाहिँ हामीले लिएर आएका छौँ। कार्बामेटको चाहिँ 78.4850 भनेर छ प्रतिशत होइन, अनि अर्ग्यानोफस्फेट चाहिँ 99.2685 भनेर चाहिँ आएको छ, जुन चाहिँ एकदम हाइएस्ट लेभलमा छ। 45 क्रस गर्ने बित्तिकै हामीले त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ।
भारत नेपाल सीमावर्ती क्षेत्र हुँदै विभिन्न प्रकारका कृषि औषधि सहजै आउने भएकाले किसानहरू प्रभावबारे जानकारी नपाई मनपरी मात्रामा प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। नगरपालिकाको बजार अनुगमन टोलीले सामान्य जाँचका क्रममा केही साग, धनियाँ लगायतका सिजनका तरकारीहरू र फलफुलहरूको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाउँदा रायो सागमा कैफियत भेटिएको दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले जानकारी दिनुभयो।
विषादी जाँच गर्ने चाहिँ प्रयोगशाला चाहिँ हाम्रो प्रदेश स्तरीय चाहिँ बिर्तामोडमा छ। त्यहाँ चाहिँ त्यो चाहिँ हाम्रो नगरपालिकाले चाहिँ हामी प्रत्येक मासिक हिसाबले चाहिँ त्यहाँ गएर चेक जाँच गर्ने र त्यहाँ आएको रिपोर्ट चाहिँ कतिको खान योग्य छ भन्ने कुरा चाहिँ आम नगरवासीलाई निरन्तर दिइरहेका छौँ। र यसपालिको हामीले रायो साग, धनियाँ, काउली, काँक्रो, चाहिँ फर्सी, आलु र सुन्तला जुन चाहिँ अहिले सिजनका तरकारीहरू कि सिजनका तरकारीमा चाहिँ विष कम हुन्छ र सिजनका तरकारी, सिजनको फलफुल र सिजनको तरकारी चाहिँ नियमित सेवन गर्यो भने त्यसले स्वास्थ्यलाई पनि राम्रो मानिन्छ। र ती हामीले 8 प्रकारका फलफुल र सब्जीको चाहिँ विषादी टेस्ट गर्दा चाहिँ जुन भाउने मोरङबाट आएको रायोको साग चाहिँ यो दमककै एकजना व्यापारीबाट उठाइयो। यो चाहिँ बजारमा खाना योग्य देखिएन। यसमा चाहिँ विषादीको मात्रा चाहिँ यसमा कार्बोहेट र अर्ग्यानोफस्फेट भनेर हेरिन्छ, जो चाहिँ 45 भन्दा माथि आएपछि त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ।
रिपोर्ट हात परेपछि नगरपालिकाले तुरुन्तै उक्त साग बिक्री रोक्नुका साथै बजारमा र बजार बाहिर समेत चेतावनी जारी गर्ने र नगरपालिकाले कडा एक्सन लिने नगर प्रमुख रामकुमार थापाको भनाइ छ।
मोरङको भाउन्नेतिरबाट आएको कुरामा चाहिँ बेलबारीतिरबाट नगरपालिका भाउन्नेबाट आएको चाहिँ बढी विषादी देखियो, अखाद्य बढी भएको कुरा अन्यत्रमा त्यस्तो रिपोर्ट नभएको कारणले अरूमा अहिले अब अर्को परीक्षण गरेर रिपोर्ट नआउन्जेलसम्म त्यस विषयमा हामीले आत्तिनुपर्ने कुरो भएन।
नगरपालिका अखाद्य खाना।
तर जहाँसम्म यो भाउन्नेबाट आउने कुरा छ, फेरि हामी भोलि पनि पर्सि पनि एकचोटि रिचेक गर्छौँ। अब यो कुरो हामी फलफुल यो तरकारी व्यवसायीहरूलाई पनि सचेत गराउँछौँ। भाउन्नेतिरबाट आएको चिज चाहिँ भरसक प्रयोग नगर्ने भन्ने कुरो अब हाम्रो हातमा रिपोर्टै भइसकेपछि त डराउने कुरा भएन।
स्थानीय बासिन्दाले दैनिक उपभोग हुने खाद्यान्नमै यति ठूलो खतरा रहेको थाहा पाएपछि बजार व्यवस्थापनबारे थप कडाइको माग गरिरहेका छन्।